नेपाली कांग्रेसका पूर्व सभापति शेरबहादुर देउवा बोल्दै नबोली चुनावको मुखमा सिंगापुर जानुभएको छ। चुनावमा मतदान गर्ने दिन नजिकिँदै जाँदा देउवा सुटुक्क सिंगापुर गएपछि कांग्रेसभित्र खैला बैला भएको छ। जेनजी आन्दोलनमा भदौ 24 गते निवासमै आक्रमणमा पर्नुभएका देउवा स्वास्थ्य चेक जाँच गर्नै पर्ने भएपछि सिंगापुर जानुभएको कांग्रेसका पूर्व मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिनुभयो। 3-4 दिनमै देउवा स्वदेश फर्कने उहाँले बताउनुभयो। बोल्दै नबोली जानुको कारणबारे देउवाका पूर्व मुख्य सचिव पौडेलले कांग्रेसलाई जिताउन आग्रह अनुरोध गरेर देउवा उपचारका लागि सिंगापुर जानुभएको दावी सुनाउनुभयो।
अब उहाँ चाहिँ हिजो बिहान मेरो कुराकानी भएको हो होइन, उहाँ चाहिँ सकेसम्म चाँडै फर्किनुहुन्छ। अब काङ्ग्रेसलाई जिताउनलाई उहाँले सबैलाई आग्रह अनुरोध गरिरहनु भएको छ।
अब मतदान गर्ने दिन आउन 7 दिन मात्रै बाँकी छ। दलहरूले प्रचार गर्ने दिन मात्र 4 दिन छ। 18 गते मध्यरातिदेखि दल र उम्मेद्वारको मौन अवधि सुरु हुनेछ। कुनै पनि दल र उम्मेद्वारको पक्ष विपक्षमा प्रचार प्रसार गर्न पाइँदैन। दुई कार्यकाल नेपाली कांग्रेसको सभापति बन्नुभएका देउवा छोटो अवधिमा चुनावबारे एक शब्द पनि नबोली निस्किनुलाई विभिन्न कोणबाट टिप्पणी भएका छन्। चुनावमा पार्टीका नेता कार्यकर्ता सबैलाई सम्बोधन हुने गरी देउवाको अपील मात्रै भए पनि आउने कांग्रेस जनले अपेक्षा गरेका छन्। विशेष महाधिवेशनबाट सभापतिमा निर्वाचित गगन कुमार थापाले कांग्रेसलाई अब दायाँ बायाँ गर्ने छुट नभएको बताउनु भएको छ। कांग्रेसले गर्ने ठूला चुनावी सभामा देउवाको उपस्थिति हुने भनिए पनि देउवा सुर्खेत र बाँकेको सभा हुने अघिल्लो दिन नै विदेश जानुभयो, किनकि देउवा सिरियस बिरामी परेर जानुभएको स्पष्टीकरण देउवाको सचिवालयबाट आएको छ। कर्णालीमा भएको चुनावी सभा मार्फत कांग्रेस सभापति गगन कुमार थापाले सचिएको कांग्रेस उड्नका लागि तयार भए पनि जमिन नछोडेको सुनाउनुभयो।
पेटमा भोक छ, आँखामा सपना छ, हामी उड्नका लागि तयार छौँ, तर हामीले जमिन छाडेका पनि छैनौँ। हामीलाई नेपालको यथार्थ थाहा छ, हामीलाई नेपालको शक्ति पनि थाहा छ, हामीलाई नेपालको सीमितता पनि थाहा छ। हामी यसलाई सम्हालेर लिएर जान्छौँ। नेपाललाई 5 वर्ष सुधार्छौँ, यसको अवस्था बदल्छौँ। हामीले एउटा सपनाका साथ आएका छौँ, सबै नागरिकहरूले पेटभरि खान पाउन्, कोही नागरिकले पनि औषधि उपचार गर्दै गर्दा 1 रुपियाँ पैसा पनि खल्तीबाट तिर्न नपरोस्। प्रत्येक युवाले पढ्दै गर्दा 1 रुपियाँ तिनको अभिभावकले बिल तिर्न नपरोस्। पढेको युवाले नेपालभित्रै काम पाउने अवस्था बनोस्। यो सपना हो। यो सपनाका आधारमा लक्ष्य निर्धारण गरेका छौँ।
68 राजनैतिक दल र 3406 उम्मेद्वार फागुन 21 गते परीक्षा दिने तयारीमा व्यस्त बनेका छन्। चुनावी तापक्रम पनि बढेको छ। राजनैतिक दलहरूले हरेक चुनावमा इतिहास लेख्ने भन्दै भोट माग्छन्, तर के इतिहास लेखेर फेरि अर्को चुनावमा त्यही नारा घन्काउँछन्? आम मतदाताले भ्यौ पाएका हुँदैनन्। जेनजी आन्दोलनपछि हुन लागेको चुनावलाई दलहरूले प्रतिष्ठाको विषय पनि बनाएका छन्। परीक्षा दिने तयारी गरिरहेका छन्। अब 5 वर्षपछि परीक्षा दिन नआउने र हरेक महिना रिपोर्ट सार्वजनिक गर्ने मात्रै होइन, मिति नै तोकेर कांग्रेस सभापति गगन कुमार थापाले वैशाख 1 गते कांग्रेसको सरकारले देशवासीका नाममा सम्बोधन गर्ने दाबी नै सुनाउनु भएको छ।
5 वर्षको समय मागेका छौँ, तर परीक्षा दिन 5 वर्षपछि आउँदैनौँ। प्रत्येक महिनाको पहिलो दिन फागुनमा चुनाव हुन्छ, चैतमा परिणाम आउँछ। वैशाख 1 गते नेपालको कांग्रेसको नयाँ सरकारले देशवासीका नाममा उभिएर बोल्छ। बोल्दै गर्दा 5 वर्षको लक्ष्य राखेको हुन्छ, तर जम्मा 1 महिनाको कार्यक्रम भन्छ। फेरि जेठ 1 गते आउँछ, फेरि उभिन्छ, फेरि बोल्छ र भन्छ यो 1 महिनाभित्र मैले यी कामहरू गरेँ, अबको 1 महिनाभित्र म यो थप कामहरू गर्छु। यो 5 वर्षको समय केवल कामको समय हुन्छ। कांग्रेस सुस्ताउँदैन। नेपाली कांग्रेस पार्टीले देशलाई अब थप अर्को कुनै पनि दुर्घटनामा पर्न दिँदैन। म यही कुरा भनिरहेको छु।
जेनजी आन्दोलन पछिको यो चुनावमा विकल्पको नारा घन्किरहेको छ। परिवर्तनको रटान लगाइएको छ। त्यो विकल्प र परिवर्तन कोबाट? दलहरू र उम्मेद्वारहरू आफ्नै पार्टी विकल्प र परिवर्तनको पहरेदार भएको दावी गरिरहेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले फेरि पनि गल्ती गर्ने कि नगर्ने मतदाताको हातमा चोइस रहेको बताउनु भएको छ।
कुनै दृष्टिकोण स्पष्ट नभएकाहरूलाई मतदान गरेर फेरि पनि हामीले गल्ती गर्ने कि नगर्ने त्यो चोइस तपाईहरूको हातमा छ। हामी भन्न आएका छौँ, यो देशमा शान्ति, स्थिरता र विकासका लागि तपाईले खोजेको एकमात्र विकल्प जो विकल्प विकल्प भन्नुहुन्छ, पुरानाहरू काम लागेनन्, भ्रष्ट भए, बिग्रियो भनेर तपाईँले जसरी दोष दिइराख्नु भएको छ र एउटा विकल्प खोजिराख्नु भएको छ, त्यो विकल्प भनेको राप्रपा मात्रै हो।
नयाँ र पुरानाहरूको फुर्ती फार्ती धेरै छ। नेतृत्व नै परिवर्तन गरेर सचिएको भन्नेमा यति बेला नेपाली कांग्रेस पनि अग्रस्थानमा देखिएको छ। पुरानाहरूले बिगारे भन्ने बाहेक अन्य कुनै विकल्प दिन नसकेकाहरूको विगत कांग्रेस सभापति गगन थापाले कोट्याइदिनु भएको छ।
एउटाले एउटा कुरा भनेको छ, अर्कोले अर्को कुरा भनेको छ, मुद्दामा कुनै बहस छैन, मुद्दामा कुनै छलफल छैन। एक थरीले आयो, एक थरीलाई गाली गर्यो, अर्को थरी आयो, जम्मा एउटा कुरा भन्ने पुग्यो। यो देश अर्काले बिगारिदियो, म आउँछु, म सम्हाल्छु। हिजो कर्णालीमा माओवादीले मान्छे मारिरहँदै गर्दा, त्यही माओवादीले मान्छे मारिरहँदै गर्दा, त्यही माओवादीले मान्छे मारिरहेको बेलामा नक्कली शरणार्थीको कागज बनाएर हिजो बाहिर गएर मस्ती मारिरहेकाहरू आज हाम्रो बीचमा आएर घुमेर 5 वर्षमा चटक गर्छु भन्दै गर्दा कम्तीमा कर्णालीले नपत्याओस्, कम्तीमा नपत्याउँ।
परिवर्तनको नारा घन्काइरहेका दलहरू मध्येको एक राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने आफ्नो र अर्काको पीडा सुनाउन भुलिएला कि भन्ने चिन्तामा हुनुहुन्छ। सहकारीको रकम ठगी प्रकरणमा अदालतमा धरौटी बुझाएर रिहा हुनुभएका लामिछानेले आफूहरू अपरिपक्व भएको स्वीकार गर्नुभएको छ र परिपक्व हुँदै जाने बताउनु भएको छ।
सुदन गुरुङलाई यसपटक सदनमा लिएर जाने हो, भ्रष्टाचारीको साटो लिने हो। हर मान्छेका आफ्ना स्वभाव हुन्छन्, आफ्ना कमजोरी हुन्छन्। हामी अपरिपक्वताको बाटो हुँदै परिपक्वतामा प्रवेश गर्ने चरणमा छौँ। मेरा कयौँ अपरिपक्वता छन्, कयौँ मेरा आवेगपूर्ण अभिव्यक्तिहरू छन्। हामीभित्र एउटा पीडा छ र पीडाको अभिव्यक्त गर्ने मान्छे कहिले हाँस्छ, कहिले रुन्छ, कहिले चिच्याउँछ, किनकि उसले त्यो पीडाको महसुस गरेको हुन्छ।
चुनावमा दल र उम्मेद्वारहरूको तापक्रम बढ्दै गएको छ। सिटामोलले निको हुने रोग भए पनि एन्टिबायोटिक नै प्रयोग गर्न थालिएको देखिएको छ। नेताहरूका दन्त बजानले यस्तै संकेत गरेका छन्। नेताहरूको कुरा सुनिरहेका मतदाता अन्तिम निर्णय गर्ने फागुन 21 पर्खिरहेका छन्। मतदाताले शान्ति स्वतन्त्रपूर्वक विवेकको मत प्रयोग गर्दा बाधा अर्चन नआओस् भन्ने एउटै कामना गरेका छन् र चुनाव शान्तिपूर्ण मतदाताको सुरक्षासहित सम्पन्न हुने विश्वास पनि व्यक्त गरेका छन्।
यो हो नेपाली रेडियो नेटवर्क,